नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कांग्रेस महाधिवेशनका लागि फरक तर्क गर्दै चुनाव अघि र पछिका दुईवटा मिति प्रस्ताव,
अरू दलहरूसँग प्रतिस्पर्धा गर्ने बेला आन्तरिक प्रतिस्पर्धा कति सान्दर्भिक भन्नेमा मतभेदहरू छ।
निर्वाचन अगाडि अधिवेशन गर्दा निर्वाचनलाई पनि बल पुग्छ भन्ने एउटा बलियो धारणा छ।
सरकारले फिर्ता बोलाएका राजदूतसँग भएका विकल्प के हुन्,
मन्त्रालयमा आएर त्यो हाजिर गरेर बसेर तलब खाने कुराहरू त अलिक दिन्छ जस्तो मलाई लाग्दैन।
एक पूर्व राजदूत लीलामणि पौडेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाका पूर्व उपराष्ट्रपति डिक चेनीको निधन भएको छ। उनी 84 वर्षका थिए। एक वक्तव्य जारी गर्दै उनको परिवारले उनको मृत्यु निमोनिया तथा मुटुरोगको जटिलताले भएको उल्लेख गरेको छ। अमेरिकाको 46औं उपराष्ट्रपति बनेका चेनीले राष्ट्रपति जर्ज डब्लु बुशको प्रशासनमा 8 वर्ष काम गरे। त्यतिखेर अमेरिकाले अपनाएको वार अन टेरर नीतिका उनी मुख्य योजनाकारका रूपमा ठानिन्थे। त्यसै अन्तर्गत अमेरिकाको अगुवाईमा अफगानिस्तान र इराकमा आक्रमण भए। संवाददाता रब वाटसन भन्छन्,
The attacks of September 2001 seemed to transform Dick Cheney's worldview.
सन् 2001 को September 11मा अमेरिकामा भएको हमलापछि उनको विश्व दृष्टिकोण बदलियो।
Shocked by the attack.
उक्त हमलाबाट स्तब्ध भएका चेनीले त्यसपछि कट्टर दक्षिणपन्थी नियो कन्जर्भेटिभहरूको सिद्धान्त अँगाले। संवाददाता रब वाटसनको भनाई, कुनै बेला वासिङटनका शक्तिशाली नेता चेनी पछिल्लो समय भने ट्रम्पको कट्टर आलोचना गरेका कारण आफ्नै दल रिपब्लिकनबाट टाढिएका थिए। मध्य फिलिपिन्समा आएको केलमागी नाम दिइएको तुफानका कारण कम्तीमा 26 जना मारिएका छन् भने लाखौं मानिस विस्थापित भएका छन्। 130 किलोमिटर प्रति घण्टाको वेगमा हुरी चलेको थियो भने ठाउँ ठाउँमा अचानक बाढी आएपछि मानिसहरू घरको छतमा फँसेका थिए। सेबु टापुमा मात्रै 20 जनाभन्दा धेरै मारिएका छन्। उद्धारका निम्ति परिचालित एक सैनिक हेलिकप्टर मिन्दानाओ टापुमा खसेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सुडानमा मानवीय सङ्कट गहिरिँदै गएको भन्दै तत्काल हिंसा अन्त्यको आह्वान गरेका छन्। त्यहाँको अवस्था द्रुत गतिमा अनियन्त्रित बन्दै गएकाले सङ्घर्षरत पक्षहरूलाई वार्ताको टेबुलमा आउन उनले भनेका छन्। सुडान सरकारका एक सूत्रले समाचार संस्था एएफपीलाई उनीहरूले शान्तिको अमेरिकी प्रस्तावमाथि सोचविचार गरिरहेको बताए। अमेरिकामा न्युयोर्क सहरको मेयर पदका निम्ति सहित केही राज्यहरूमा मतदान आरम्भ भएको छ। न्युयोर्कको मेयरका लागि वामपन्थी धारका भनिएका डेमोक्रेटिक उम्मेद्वार जोहरान मामदानी मैदानमा छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले मामदानीलाई कम्युनिस्ट भन्दै उनको विरुद्ध खडा भएका अनि विगतमा आफ्नो कट्टर आलोचक रहँदै आएका एन्ड्रयू कुओमोलाई समर्थन गरेका छन्। कुओमो स्वतन्त्र हैसियतमा लड्दैछन्। रिपब्लिकन उम्मेद्वार कर्टिस सिल्भा मत सर्वेक्षणमा उनीहरू दुवैभन्दा पछि परेका छन्। भर्जिनिया तथा न्युजर्सी राज्यमा नयाँ गभर्नरका निम्ति मतदान भइरहेका छन्। यी चुनावले ट्रम्पको गिर्दो भनिएको लोकप्रियताको डेमोक्रेटिक दलले फाइदा उठाउन सक्छ कि सक्दैन भन्ने देखाउने ठानिएको छ। र केन्याको उत्तर पश्चिममा गरिएको एक पुरातात्विक खोजले प्राग ऐतिहासिक मानवजातिले नै नयाँ प्रविधिको खोज तथा ज्ञानको पुस्तान्तरण गर्ने गरेको पत्ता लगाएको छ। नेचर कम्युनिकेसन्स जर्नलमा लेख्दै खोजकर्ताहरूले 30 लाख वर्ष पहिलेका मानवले पनि ढुङ्गाको औजार निरन्तर 3 लाख वर्षसम्म प्रयोग गरिरहेको पाइएको उल्लेख गरेका छन्। योभन्दा अगाडि प्राप्त प्रमाणले चाहिँ मानिसहरूले बेलाबखत औजार बनाउने तर छिट्टै त्यो बिर्सने गरेको देखाएको थियो, जबकि पछिल्लो खोजले चाहिँ हजारौं पुस्तासम्म यस्ता नयाँ खोजको ज्ञान प्रसार हुने गरेको देखाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनका लागि पार्टीका एकजना महामन्त्री र एकजना सहमहामन्त्रीले फागुन 21 को चुनाव अघि र पछिका लागि दुईवटा मिति सहितको कार्यतालिका प्रस्तुत गरेका छन्। ती प्रस्तावमाथि छलफल भइरहेको र करिब 1/3 सदस्यले त्यसबारे धारणा राखेको नेताहरूले बताएका छन्। एकजना महामन्त्री गगन थापाले फागुन 21 गतेको चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने भन्दै पुस 16 गतेदेखि 19 गतेसम्मलाई महाधिवेशन गर्ने मिति प्रस्ताव गरेका छन्। त्यस्तै संस्थापन पक्षको तर्फबाट सहमहामन्त्री रहेका महेन्द्र यादवले वैशाख 27 गतेदेखि 30 गतेसम्मका लागि महाधिवेशन गर्नुपर्ने धारणा राखेको नेताहरूले बताएका छन्। सुनौ एउटा रिपोर्ट।
जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले फागुन 21 गतेको चुनाव अघि नै महाधिवेशन गर्ने गरी गरेको प्रस्ताव नियमित अधिवेशनको मितिसँग जोडिएको कार्यतालिकाको प्रस्ताव हो। यसअघि नियमित कार्यतालिकाकै प्रस्ताव गरेका केन्द्रीय सदस्य प्रदीप पौडेलले आज महामन्त्री थापा र सहमहामन्त्री यादवले राखेको प्रस्तावमा केन्द्रीय सदस्यहरूले दुवै प्रस्तावमाथि छलफल गरेको बताए। उनीहरूले राखेको मतबारे बोल्दै उनले भने,
निर्वाचन अगाडि अधिवेशन गर्दा चाहिँ निर्वाचनलाई पनि बल पुग्छ, जेनजी आन्दोलनका मुद्दाहरू पनि समेट्ने स्थिति बन्न सक्छ भन्ने एउटा बलियो धारणा छ। तर अब प्रष्ट ढङ्गले मिति तोकेर आएको कारणले धारणा कसरी आउँछ त्यो अहिले यसै भनिहाल्न सक्ने स्थिति छैन।
अर्कोतर्फ संस्थापन पक्ष भने चुनाव अघि महाधिवेशन गर्न नभ्याइने भएका कारण अहिलेकै कार्यसमितिको कार्यकाल थपेर चुनाव पछि मात्रै महाधिवेशन गर्ने पक्षमा देखिएको छ। पार्टी प्रवक्ता प्रकाश शरण महतले बीबीसीसँग भने,
पहिला त क्रियाशील सदस्य टुङ्ग्याउनुपर्छ। क्रियाशील सदस्य नै मतदाता हुन्छन् अनि तिनीहरूले वडादेखि अधिवेशन गर्दै अनि केन्द्रसम्म आइपुग्छ। 7 तहको अधिवेशन गर्नुपर्छ हाम्रो। त्यस हुनाले त्यसलाई चाहिँ कति समय चाहिन्छ भन्ने प्रमुख कुरा हो र हाम्रो आन्तरिक प्रतिस्पर्धा पनि हो त्यो। अरू दलहरूसँग प्रतिस्पर्धा गर्ने बेला आन्तरिक प्रतिस्पर्धा सँगसँगै लानु कति सान्दर्भिक हुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ अलिकति मतभेदहरू छ।
निरन्तर रूपमा यी प्रस्तावमाथि छलफल हुने भन्दै यी दुई प्रस्तावमाथिको टुङ्गो लगाएर निर्णयमा पुग्न त्यति धेरै समय नलाग्ने नेता पौडेलले बताएका छन्।
यसमा विशेष अधिवेशन पनि जोडिएको स्थिति छ, त्यो प्रस्ताव पनि यहाँ जोडिएको स्थिति छ। अब त्यो केन्द्रीय समितिलाई जानकारी पनि छ, त्यतातिर पनि मध्यनजर गरेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। तर अब निर्णय चाहिँ छिटो हुन्छ भन्ने मलाई लाग्छ।
केन्द्रीय समिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समितिमा आएका सबै प्रस्तावमाथि मिहिन ढंगले छलफल गरेर पार्टीले सहमतिमै निर्णय लिने धारणा राखेको नेताहरूले बताएका छन्। अब अर्को विषय, राजनीतिक सिफारिसमा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णयमा सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत अंकुश लगाएको भोलिपल्ट परराष्ट्र मन्त्रालयले हिजो उनीहरूलाई सिंहदरबारमा हाजिर हुन पत्राचार गरेको विवरणहरू आएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 11 जना राजदूतलाई मन्त्रालयमा कामकाज गर्ने गरी बोलाइएको बताएका छन्। मन्त्रालयले राजदूतहरूलाई काठमाडौँ बोलाएपछि ती देशहरूमा नियोग उपप्रमुखहरूलाई कार्यवाहक राजदूतका हैसियतमा कामकाज गर्न भनिएको छ। यसै सन्दर्भमा साथी अशोक दाहालले चीनका लागि पूर्व राजदूत एवं पूर्व प्रशासक लीलामणि पौडेलसँग कुरा गर्दै सुरुमा सोधेका छन्, सरकारले राजदूतहरूलाई मन्त्रालयमा आएर हाजिर गर्न भनेको छ, तपाईँले सरकार र अदालतको निर्णयलाई कसरी हेर्नु भएको छ?
सरकारले जुन चाहिँ 11 राजदूतहरू फिर्ता बोलाउने निर्णय गर्यो, त्यो निर्णयसँगै अब सरकारका प्रवक्ताले चाहिँ हामी राजदूत नियुक्त गर्दैनौँ, फिर्ता बोलाएको ठाउँमा त्यहाँ चाहिँ सिनियर कर्मचारीहरू हुनुहुन्छ, सक्षम कर्मचारीहरू हुनुहुन्छ, उहाँबाट नै चल्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। नेपालमा यस्तो अस्थिरता र अन्यलको वातावरण भइरहेको बेलामा भारत बाहेक हाम्रा चाहिँ मेजर शक्ति राष्ट्रका राजदूतहरूलाई फिर्ता बोलाएर त्यहाँ कर्मचारीले पनि काम गर्छन् भन्ने कुरा चाहिँ सरकारले नगरेको भए हुन्थ्यो, अलिक परिपक्व विचार होइन कि भने जस्तो चाहिँ मलाई लागिरहेको थियो। राजदूत फर्केर आइसकेपछि कर्मचारीको माध्यमबाट दूतावास चलाउने भनेको खासमा चाहिँ दूतावासको हैसियतै घटाउने अर्थमा लिइन्छ। उहाँहरूले सरकारको नीति निर्देशन अनुरूपै काम नगर्ने गरेको पाइयो भने त त्यस्तो अवस्थामा त जुनसुकै बेला जहिले पनि फिर्ता बोलाउनु पर्ने हुन्छ। तर अब त्यस्तो कुराहरू चाहिँ जानकारीमा नआइकन अनि फिर्ता बोलाउने गरेको निर्णय र त्यसमा अर्को राजदूत पठाउन सक्ने अवस्था नहुँदा नहुँदै फिर्ता बोलाएर लामो समय दूतावासको स्तर हैसियतै घटाउने भन्ने कुरा चाहिँ कुटनैतिक हिसाबले त्यति परिपक्व हो जस्तो मलाई लाग्दैन। तर उहाँहरू पनि नआएको अवस्थामा सरकारले फिर्ता बोलाएपछि उहाँहरू त अब सम्बन्धित मुलुकमा को त्यो चाहिँ सम्पर्क स्थानमा ठाउँमा मन्त्रालय निकायमा गएर अनि उहाँ बिदाई भेटहरू गरिसक्नु भएको हुन्छ। अनि यसरी फिर्ता पठाएको भन्ने जानकारीहरू औपचारिक रूपमा उहाँहरूलाई जानकारी पनि दिइसकेका हुन्छ, फर्किने भन्ने जानकारी। त्यसरी जानकारी दिइसकेपछि फेरि अदालतले चाहिँ कार्यान्वयन नगर्नु भनेपछि त्यो त झन् एकदमै कल्पनै नगरेको अवस्था चाहिँ सिर्जना भयो। उहाँहरू त्यहाँ बसेर काम गर्ने अवस्था त बन्छ जस्तो मलाई लाग्दैन, बस्नुहुन्छ जस्तो पनि लाग्दैन। एउटा सरकारको निर्णय त्यति परिपक्व भए जस्तो लागेन। दोस्रो त अदालतले झन् विषयवस्तुको खास गाम्भीर्य नबुझिकन चाहिँ बिजोले जस्तो लाग्यो। त्यसपछि अब उहाँहरूले अब यस्तो एउटा तदर्थवादी एउटा उपायहरू अपनाउनु भयो होला, मन्त्रालयमा लिएर आएर राख्ने भन्ने।
त्यो पत्र हेर्दा त अब त्यहाँका कर्मचारीलाई कार्यवाहक राजदूत दिएको छ, त्यसको मतलब अब उहाँहरू यहाँ मन्त्रालयमा राजदूत भएर बस्ने त होइन होला त्यो देश हेर्ने।
अनि उहाँहरू आफैले छोडिदिनुहुन्छ होला, अब को बस्छ होला यहाँ आएर त्यसरी मन्त्रालयमा हाजिर भएर त्यसको राजदूत भन्ने, अनि यहाँ आएर मन्त्रालयमा हाजिर बस गएर बस्ने त खै मैले त्यस्तो देख्दिनँ। मैले अब त्यो अदालतको आदेश पालना गर्न पर्ने भएर यो चाहिँ तत्काल एउटा तदर्थवादी निर्णय गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भनेको अब उहाँहरूलाई अलिकति
अब हाम्रो कूटनैतिक यो पहिलो निर्णय नै कूटनैतिक परिपक्वता मैले चाहिँ देख्दिनँ। उहाँहरूको अब के होला आन्तरिक कुराहरू भए भए त्यो सार्वजनिक हुनुपर्थ्यो, भएको भए थाहा हुन्थ्यो होइन। अहिलेको सरकारकै इन्ट्रेस्टको एगेन्स्टमा उहाँहरूले काम गरेको कुनै इभिडेन्सेसहरू छ भने त त्यो देनानी त्यहाँ बोलाउनु पनि पर्छ। अनि छैन भने चाहिँ त्यो भेगमा चाहिँ अब यो कसरी नियुक्ति भयो भन्ने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसरी नियुक्ति भएका थुप्रै राजनैतिक नियुक्ति भएका पदहरूमा विभिन्न ठाउँहरूमा मान्छेहरूले काम गरिरहेको अवस्थामा उहाँहरूले फेरि त्यो नियुक्ति भएका सबैलाई पनि फिर्ता बोलाउनु भएको छैन। एकमुष्ट रूपमा नबोलाएर केही मान्छेहरूलाई फिर्ता बोलाउनु भएको छ, केहीलाई बोलाउनु भएको छैन। त्यो किसिमको निर्णय चाहिँ अब एउटा स्वाभाविक निर्णय गर्ने अधिकार सरकारलाई त छ, तर हरेक स्वाभाविक निर्णयको पछाडि चाहिँ त उचित कारण हुनुपर्छ नि। अनि कारण नराखिकन स्वाभाविक निर्णय प्रयोग गरियो भने त त्यसलाई स्वेच्छाचारिता भनिन्छ।
अब चाहिँ फिर्ता बोलाइएका राजदूतहरूसँग भएको विकल्प चाहिँ यहाँले देखेको राजीनामा दिने नै हो,
होइन, अब विकल्प त उहाँहरूले के के देख्नु भयो होला। अब म भए यो अवस्थामा के गर्थेँ भन्ने कुरामा त भन्ने त हो मैले।
किनभने उहाँहरूको लागि त आवासीय सुविधा खोसिनु, त्यो देश हेर्ने जिम्मेवारी नै खोसिनु त अलिकति अपमानजनक जस्तो भयो नि त, होइन?
अब त्यहाँ मन्त्रालयमा आएर त्यहाँ अब त्यो हाजिर गरेर बसेर तलब खाने कुराहरू त र अलिकति दिन्छ जस्तो मलाई लाग्दैन। त्यही हो, विचार गर्नु होला आफ्नो ठाउँ।
उनी थिए चीनका पूर्व राजदूत लीलामणि पौडेल साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। अमेरिकाका भूतपूर्व राष्ट्रपति डिक चेनीको 84 वर्षको उमेरमा निधन भएको छ। चेनीलाई विगतमा इराक तथा अफगानिस्तान विरुद्ध अमेरिकी अगुवाईमा भएका युद्ध वार अन टेररका मुख्य योजनाकार मानिन्थ्यो। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
राष्ट्रपति जर्ज डब्लु बुशको उपराष्ट्रपतिका रूपमा उनले 8 वर्ष व्हाइट हाउसमा बिताएका थिए। सन् 1970को दशकमा तत्कालीन राष्ट्रपति जेराल्ड फोर्डको प्रशासनमा उनी White House chief of staff थिए। जर्ज डब्लु बुशका बुबा राष्ट्रपति जर्ज एच डब्लु बुशको कार्यकालमा चेनी रक्षा मन्त्री थिए। सन् 2001मा उपराष्ट्रपति भएका चेनीलाई इतिहासका अति शक्तिशाली उपराष्ट्रपति मध्ये एक मानिन्छ। राष्ट्रपति बुशले सन् 2001को सेप्टेम्बर 11मा अमेरिकामा भएको हमलापछि सुरु गरेको आतंक विरुद्धको युद्ध अर्थात् वार अन टेररका उनी मुख्य योजनाकार मानिन्छन्। इराकमा अमेरिकी अतिक्रमणका पनि उनी सुरुदेखि नै हिमायती रहँदै आएका थिए। तर पछिल्लो समयमा उनी राष्ट्रपति ट्रम्पको नेतृत्वको आफ्नै दल रिपब्लिकनको कट्टर आलोचक रहँदै आएका थिए। संयुक्त राज्य अमेरिकाको 250 वर्षको इतिहासमा ट्रम्पले जति देशलाई खतरा अरू कसैले नपुर्याएको भनेर उनले टिप्पणी गरेका थिए। सन् 2009को जनवरीमा व्हाइट हाउसबाट बाहिरिएका चेनी त्यसपछिको ओबामा प्रशासनले अगालेको राष्ट्रिय सुरक्षा नीतिको आलोचक रहे। सन् 2012मा मुटु प्रत्यारोपण गरेका उनी राजनीतिमा सक्रिय रहे। सन् 2016मा सुरुमा रिपब्लिकन राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पलाई समर्थन गरेका उनले पछि निर्वाचन अभियानमा रुसी हस्तक्षेप तथा नेटोप्रति ट्रम्पको दृष्टिकोण आदिका कारण उनको कट्टर आलोचक बने। सन् 2024को राष्ट्रपति निर्वाचनमा उनले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई भोट हाल्ने वक्तव्य जारी गरे। वर्षौंसम्म रिपब्लिकन दलका हिरो चेनीले अन्त्यमा डेमोक्रेटिक दलका राष्ट्रपति उम्मेद्वारलाई समर्थन गर्न पुगे। ट्रम्पमाथि बारम्बार आलोचना गरेका कारण पुरानो दलसँग उनको सम्बन्ध बिग्रियो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।